नमस्कार, म मनमोहन सुवार, न्युज नेपाल टेलिभिजनको न्युज नेपाल विशेषमा यहाँहरूलाई स्वागत छ। अहिले मुलुक एउटा बिल्कुल नितान्त नौलो अवस्थाबाट गुज्रिरहेको छ। भदौको त्यस अन्तिम साता 2 दिन जेनजी पुस्ताको विद्रोह भयो। भदौ 23 र 24 गते भएको यो विद्रोह नेपालका लागि मात्रै नभएर संसारका लागि नै एउटा चकित पार्ने खालको राजनीतिक घटनाक्रम बन्न गयो। यसले तत्कालीन सरकारलाई अपदस्थ मात्रै गरेन, संसद पनि विघटन भयो। यो एउटा यस्तो विद्रोह, यस्तो आन्दोलन भयो अहिलेसम्म नेपालको इतिहासमा, जहाँ पहिलो दिन यति ठुलो सङ्ख्यामा आन्दोलनकारीहरूले मृत्युवरण गर्नु परेको यो पहिलो पटक हो। 23 र 24 गतेको आन्दोलनमा प्रहरीको गोली लागेर, सुरक्षाकर्मीहरूको गोली लागेर 54 जना, कम्तीमा 54 जना युवाहरूको ज्यान गएको छ। 3 जना प्रहरीहरू मारिएका छन् र समग्रमा सबै मिलाएर 74 जनाको ज्यान गइसकेको छ। यो सँगसँगै नेपालको हरेक आन्दोलनहरूमा, अहिलेसम्मको आन्दोलनहरूको इतिहासमा, त्यो सशस्त्र क्रान्ति होस्, सशस्त्र विद्रोह होस्, शान्तिपूर्ण आन्दोलन होस्, जुनसुकै किसिमको पनि सङ्घर्ष होस्, त्यसमा यति धेरै धनमालको क्षति भएको पहिलो पटक हो। अहिले मुलुक सञ्चालन गर्ने प्रमुख प्रशासकीय केन्द्र सिंहदरबार जलेको छ, संसद जलेको छ, न्यायपालिका जलेको छ, देशभरिका सबै प्रदेश संरचनाहरू जलेका छन्, प्रहरी चौकीहरू जलेका छन्, निजी सम्पत्ति क्षति भएको छ, ठुला व्यापारिक घरानाहरू क्षति भएको छ। एक हिसाबले मुलुक भौतिक रूपमा शून्य अवस्थाबाट गुज्रिरहेको छ। यो आन्दोलनपछि दुईटा परिवर्तन भएका छन्। तत्कालीन सरकार को प्रधानमन्त्रीले राजीनामा दिनुभयो, सरकार विघटन भयो र सँगसँगै सरकार मात्रै विघटन भएन, प्रतिनिधि सभा पनि विघटन भएको छ। अहिले संविधानलाई नै टेकेर, नेपालको संविधान जो 2072 सालमा जारी भएको थियो त्यसैलाई टेकेर अन्तरिम संविधान, अन्तरिम सरकार बनेको छ पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा। र अर्को एउटा टास्क छ कि आगामी फागुन 21 गते प्रतिनिधि सभाको फेरि निर्वाचन हुँदैछ। समग्रमा जेनजी पुस्ताको यो आन्दोलन के हो, यो यसका कारणहरू के हो, यसका प्रभावहरू के के हुँदै जालान्, आगामी दिनको नेपालको राजनीतिक, सामाजिक, आर्थिक अवस्था कस्तो कस्तो चित्र देखिएला, यो सबै म एउटा आकलन गर्ने प्रयास गरिरहेको छु। र यो दोस्रो श्रृङ्खलाका रूपमा आज म कानुनविद कुलानन्द उपाध्यायसँग कुराकानी गर्दैछु। उपाध्याय सर, स्वागत छ हजुर।
नमस्कार सर, धन्यवाद।
अब धेरै कुनै भूमिका त बनाउनु परेन।
हजुर,
यो जेनजी पुस्ताको जुन विद्रोह भयो, आन्दोलन भयो, यसको धेरै विश्लेषण अझै भइसकेको छैन। तपाईँले समग्रतामा यो आन्दोलनलाई चाहिँ कसरी हेर्नुहुन्छ?
अब यो आन्दोलन माथिबाट हेर्दाखेरि चाहिँ नि, सर हेर्दाखेरि मान्छेले यो 81 भयो भन्ने खालको एउटा अकल्पनीय घटना घट्यो भन्ने खालको चाहिँ नि एउटा भनौँ न एउटा भन्ने खालको चाहिँ मान्छेले सोचिराखेका छन्। तर यसको पृष्ठभूमिमा के छ भन्दा धेरै लामो चाहिँ एउटा अवस्था छ। हामीले नेपालको राजनीतिक विश्लेषण हेऱ्यौँ भने अब 45-46 सालदेखि हामी पनि प्रत्यक्ष देखिराखेका छौँ, भोगिराखेका छौँ परिवर्तनका कुराहरू। माओवादी जनयुद्ध पश्चात चाहिँ नि संविधान सभा गठन भयो, त्यसले संविधान जारी गर्यो। 72 सालमा नयाँ संविधान आयो र त्यसमा दुई तिनवटा कुराहरू मुख्य गरेर यो संविधानले परिकल्पना गरेका थियो। एउटा कुरा त के भन्दाखेरि अब देशले समग्र राजतन्त्रको चाहिँ नि हिजोको जो सामन्तवाद भनेर त्यो अन्त्य गर्यो। दोस्रो कुरा मान्छेको अवस्था परिवर्तनको कुरा गरिराखेको थियो यसले चाहिँ मान्छे सामाजिक रूपले, आर्थिक रूपले, राजनीतिक रूपले मान्छेले त्यो परिवर्तन चाहेको थियो र 62-63 को आन्दोलनमा पनि त्यो कुराहरू उठिराखेको थियो। तर भयो के त भन्दाखेरि चाहिँ नि 72 सालमा संविधान जारी भयो, 74 सालमा चुनाव भयो। चुनाव भइसकेपछि चाहिँ नि कस्तो भयो भन्दाखेरि चाहिँ नि राजनीतिक पार्टीका मुख्य नेताहरूले जे भन्यो त्यही हुने खालको चाहिँ स्थिति पैदा भयो। अब यहाँहरूलाई थाहा छ चाहिँ चुनावमा हारेका मान्छेहरू पनि प्रधानमन्त्री हुनुभयो, सांसद हुनुभयो, माननीय हुनुभयो। संविधानले त्यो परिकल्पना गरेको छैन। संविधानले त के छ भन्दाखेरि चाहिँ नि चुनाव हारेका मान्छेलाई मन्त्री बन्न पाउने भन्ने कुराहरू छ, प्रधानमन्त्री हुन नपाउने भन्ने कुरा ग्यारेन्टी गरेको छ। तर हामीले के गर्यौँ भन्दाखेरि चाहिँ नि संविधानलाई मिचेर चाहिँ के गर्यौँ भन्दाखेरि चाहिँ नि हिजोका जो चुनाव हारेका मान्छेहरूलाई चाहिँ नि प्रधानमन्त्री बनायौँ, मन्त्री बनायौँ। त्यहीँबाट के भयो भन्दाखेरि हाम्रो विकृति सुरु भयो। हेर्नुहोस्, अब हामी कहाँ दुई खालको चाहिँ चुनाव प्रणालीबाट दुई खालका मान्यहरू जान्छन्। एउटा जो प्रत्यक्ष निर्वाचित भएर जानुहुन्छ, अर्को समानुपातिक भएर जानुहुन्छ। र समानुपातिकमा के भयो त भन्दाखेरि चाहिँ नि नेताहरूको फेरि दबदबा भयो, उहाँहरू सिस्टमलाई चाहिँ फलोअप गर्नु भएन। उहाँहरूले जुन संविधानले कानुनले चाहिँ नि सिस्टमलाई मानेको थियो नि त्यो कुराहरूलाई उहाँहरूले मान्नु भएन। उहाँहरूलाई मन परेको मान्छेहरू चाहिँ नि सांसद बनाउने, चलखेल गरेर सांसद बनाउने, त्यस्ता घटनाहरू के भन्दाखेरि बिस्तारै त्यो एउटा चाहिँ नि बालुको थुप्रो जस्तै चाहिँ गरेर थुप्रिँदै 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 गइसकेपछि अब अहिले आएर पछिल्लो चरणमा के भयो त भन्दाखेरि तपाईँको चाहिँ नि भ्रष्टाचार पनि त्यस्तै चाहिँ नि धेरै कुराहरू भयो। बिचमा चाहिँ केही केही त्यति बेला चाहिँ नि अब प्रचण्ड प्रधानमन्त्री र नारायण काजी गृहमन्त्री हुनुहुन्थ्यो, केही मुद्दाहरू पनि दर्ता भए, त्यसबाट केही नयाँ हुन्छ कि भन्ने कुराहरू भयो। तर त्यसपछि के भयो भन्दा ठ्याक्कै सरकार परिवर्तन भयो। सरकारमा पनि यस्तो भयो कि संसारमा चाहिँ नघटेका घटना भयो। हेर्नुहोस्, ठुल्ठुला पहिलो पार्टी र दोस्रो पार्टीको बिचमा चाहिँ के छ भन्दाखेरि चाहिँ यहाँ सरकार गठन भयो र मान्छेले के बुझे त भन्दाखेरि चाहिँ नि अब यहाँ यो संविधान आए पनि केही पनि हुँदो रहेछ। मान्छेको आचरण, मान्छेको स्वभाव, मान्छेको चाहिँ नि एउटा दैनिक व्यवहार परिवर्तन भएन भने त ऐन र कानुनले केही पनि गर्दो रहन्छ भन्ने कुराहरू के भयो त भन्दाखेरि मान्छेले बिस्तारै त्यो पनि बुझ्ने जाने क्रममा चाहिँ त्यो पनि थुप्रिँदै गयो चाहिँ नि। अब त्यसपछि के भयो भन्दा मान्छेमा अब अहिले हेर्नुभयो भने हामीले दैनिक रूपमा चाहिँ दसौँ हजार मान्छेहरू विदेश गइरहेका छन्, रोजगारी छैन, आर्थिक स्थिति शून्य छ, दैनिक देशप्रति चाहिँ के छ भने धराशायी हुँदै गइरहेको छ। मान्छेले अहिले पनि के छ भन्दाखेरि चाहिँ नि तपाईँले हामी सानो घटना हेरौँ न, अदालतमा जाँदाखेरि तपाईँको चाहिँ नि सजिलैसँग काम हुँदैन, मालपोतमा जाँदाखेरि सजिलै काम हुँदैन, मन्त्रालयमा जाँदाखेरि पनि तपाईँको चाहिँ सजिलै काम हुँदैन। कैयौँ मान्छेहरू लगानीकर्ताहरू भन्छन् तपाईँको यो देशको प्रक्रिया के हो चाहिँ नि झन्झटिलो, यहाँ लगानी गर्ने हामी मन पराउँदैन भन्छ। भन्दाखेरि हामीले हिजो जुन चाहिँ कानुन परिवर्तन भयो, संविधान परिवर्तन भयो, हामीले व्यवस्था नयाँ ल्यायौँ, तर हाम्रो आचरण विचार सारा कुराहरू के भयो भन्दा व्यवहार के भयो भन्दाखेरि हिजोको कुरालाई निरन्तर राख्यौँ हामीले चाहिँ। जो परम्परागत हाम्रो शैली थियो, जुन चाहिँ हाम्रो धारणा थियो, जुन हाम्रो सोच विचार थियो, त्यो कुराबाट के छ भन्दाखेरि हामी मुक्त हुन सकेनौँ। त्यसैको परिणामस्वरूप के छ भन्दाखेरि चाहिँ नि अहिले जेनजी पुस्ताको चाहिँ नि यो आन्दोलन भयो भनिन्छ, केही घुसपैठ पनि भयो भनेर भनिन्छ, घुसपैठ पनि भयो होला चाहिँ केही न केही चाहिँ भयो होला भन्ने अनुमान चाहिँ गरिन्छ। हामीले पनि स्वाभाविक रूपमा लिनुपर्छ। केही घुसपैठ चाहिँ नि त निश्चित रूपमा भएको छ चाहिँ नि। यहाँहरूले अस्ति मात्रै भिडियो हेर्नुभयो भने एउटा चाहिँ नि मान्छेको चाहिँ मुखमा कालो पट्टी बाँधेर तपाईँको चाहिँ नि पुरै ड्रेसहरू लगाएर एउटा भिडियो आइरहेको छ अहिले, यहाँहरूले पनि हेर्नुभयो होला चाहिँ। केही केही रूपमा त्यस्तो भएको हुनसक्छ, तर मुख्यतः के छ भन्दाखेरि जेनजी पुस्ताको त्यो थिएन। दुईवटा कुरा माग थियो उहाँहरूको जेनजी पुस्ताको। एउटा त चाहिँ नि भ्रष्टाचारको अन्त्य हुनुपर्छ भन्ने थियो पहिला मुख्य रूपमा चाहिँ नि, नेताहरू भ्रष्ट भए, यो सिस्टमले चाहिँ उहाँहरूले चाहिँ भ्रष्ट पार्नुभयो सिस्टमलाई चाहिँ नि। दोस्रो भनेको के त भन्दाखेरि चाहिँ तपाईँहरू पुरानो नेताहरू कति बसिरहनुहुन्छ, नयाँलाई हस्तान्तरण गर्नुहोस् अब चाहिँ होइन भन्ने थियो। तर यो उहाँहरूको माग चाहिँ त्यो थियो। तर भयो के भन्दाखेरि चाहिँ नि यसमा केही मान्छेहरूले चाहिँ नि धमिलो पानीमा माछा पार्न खोजे जस्तो गरेर मारे तपाईँको चाहिँ। जस्तो यहाँहरूले हेर्नुभयो होला, मुख्य गरी हेर्नुभयो भने दुई तिनवटा कुराहरूमा बढी एट्याक गर्न खोजेको देखिन्छ। हेर्नुहोस्, तिनवटा कुराहरूमा राज्यको प्रमुख निकाय भनेको व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका हो। त्यसका प्रमुख तिनटै अङ्गमा चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि चाहिँ हानि हो। भनेपछि त यसको जेनजीको माग त्यो थियो त भन्दा जेनजीको त्यो थिएन। हेर्नुहोस्, जेनजीको त दुईवटा कुरा मात्रै थियो, एउटा पुस्ता हस्तान्तरण, राजनीतिमा हस्तान्तरण हुनु पऱ्यो, पुरानो पुस्ताले छोड्नु पऱ्यो, अर्को चाहिँ भ्रष्टाचार चाहिँ के छ भन्दाखेरि चाहिँ नि यो न्यु मुक्त हुनु पऱ्यो।
उपाध्यायजी, यो अलिकति अझ कम्प्लिकेटेड हुन जान्छ जस्तो लाग्छ, हामी विषयान्तर होला जस्तो लाग्यो, किनभने तपाईँले दुई तिनवटा बडा सिरियस कुरा उठाइराख्नु भएको छ होइन। म पनि त्यो सोध्दैछु, सबैले सोध्दैछन्, किन हाम्रा जो राज्य सञ्चालन गर्ने प्रमुख अङ्गहरू हुन् तिनमाथि किन आक्रमण भयो भनेर त्यो पछि सोधौँला। तपाईँले अघि एउटा कुरा गर्नुभयो र सबैले त्यही भन्छन् कि यो व्यवस्था परिवर्तनको लागि भएको थिएन, अवस्था परिवर्तनको लागि भएको थियो। जो तपाईँ पनि कुनै बेला 5 वर्ष सत्तामा हुनुहुन्थ्यो भनेको तपाईँ सत्तालाई सहयोग गरिराख्नु भएको थियो प्रमुख न्यायाधिवक्ताका रूपमा प्रदेशमा होइन।
हो, एकदम।
त्यसो भए यो यति ठुलो भ्रष्टाचारको पूर्ण रूपमा अन्त्य र अवस्था परिवर्तनको जुन माग राखेर त्यो चाहना राखेर विद्रोह भयो युवाहरूको। अनि अहिले एउटा अन्तरिम सरकार बन्यो, त्यसपछि फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन हुन्छ, पुग्यो अनि।
अब यस्तो छ, यो एउटा परिस्थितिवश यो चाहिँ सरकार बन्यो। अब संविधानले चाहिँ यस्तो सरकारको परिकल्पना गरेको छैन। संविधानले त हाम्रो संविधानको धारा 76 चाहिँ नि सङ्घीय सरकारको कुराहरू छ, गठनको कुराहरू छ, र 168 मा के छ भन्दा प्रदेश सरकारको गठनको कुराहरू छ। तर स्थानीय तहको त अब छुट्टै चाहिँ कुराहरू भयो, त्यसको चाहिँ डाइरेक्ट चाहिँ इलेक्सन हुने कुरा भयो। अब 42 सालको के अरे 47 सालको संविधानको अवस्था र अहिलेको संविधानको अवस्थामा केही फरक छ सरकार गठन गर्ने मामलामा। अब अहिले हुन त आवश्यकताको सिद्धान्तमा व्याख्या गरिँदैछ, तर त्यो आवश्यकताको सिद्धान्त चाहिँ के छ भन्दा संविधानभित्रै खोज्ने चाहिँ प्रयासहरू गर्नुपर्छ भन्ने कुरा हाम्रो संविधानमा त्यति बेला चाहिँ नि संविधान बनाउँदाखेरि चाहिँ नि म एलएलएम पढ्दै थिएँ र धेरै कुराहरू संविधान निर्माण गर्दाखेरि चाहिँ हाम्रो पूर्णमान शाक्य सर हामीलाई संविधान पढाउनुहुन्थ्यो। त्यो संविधानमा भइरहेका विषयवस्तु हामीलाई छलफल गराउनुहुन्थ्यो कि उहाँले। र छलफल हुँदाखेरि के थियो भन्दाखेरि चाहिँ नि 47 सालको संविधानको धारा 42मा चाहिँ नि तिनवटा कुरा मात्रै परिकल्पना गरिएको थियो। एउटा के थियो भने अब जसले बहुमत ल्यायो त्यसले चाहिँ तपाईँको चाहिँ सरकार बनाउने, दोस्रो बहुमत ल्याएन भने दुई या दुईभन्दा पार्टीको भन्ने थियो, र तेस्रो विकल्प के थियो भन्दाखेरि चाहिँ नि लार्जेस्ट पार्टीको भन्दा त्योभन्दा पर थिएन, सोचेकै थिएन, त्योभन्दा पर भने पछि संविधानले परिकल्पना। तर अहिले के छ भन्दाखेरि चाहिँ नि अहिलेको चाहिँ धारा 76ले धेरै कुरा परिकल्पना गरिरहेको छ। हेर्नुहोस्, सायद मलाई लाग्छ त्यो 47 सालदेखि जुन 59 सालसम्म जुन होमवर्क भए त्यो एउटा अनुभवको आधारमा चाहिँ अहिले धारा 76 निर्माण भएको हुनुपर्छ। अब यसले के छ भन्दाखेरि चाहिँ नि पहिलो भनेको त प्रतिनिधि सभामा जसले बहुमत ल्यायो चाहिँ संसदमा जसले बहुमत ल्यायो त्यसले बनाउने कुरा भयो। दोस्रो भनेको चाहिँ नि अब दुई या दुईभन्दा बढी पार्टीको चाहिँ मिलेर बनाउने कुरा भयो। तेस्रो चाहिँ नि लार्जेस्ट पार्टी जो चाहिँ सबभन्दा ठुलो पार्टीको दलले बनाउने भन्ने कुरा भयो। र त्यसपछि के भयो भन्दा त्यसले विश्वास मत प्राप्त गर्न नसकेमा वा प्रधानमन्त्री नियुक्त हुन नसकेमा संसदको कुनै पनि सदस्यले चाहिँ के छ भन्दाखेरि क्लेम गर्न पाउने कुराहरू छ।
क्लेम गर्न पाउने।
त्यति गर्दा पनि भएन भने बल्ल चाहिँ तपाईँको चाहिँ जो प्रधानमन्त्री हुन्छ त्यसले चाहिँ संसद विघटन गर्ने भन्ने पर कुरा छ। त्यसैले गर्दाखेरि चाहिँ 47 सालको जुन संविधानमा पनि पछि 51 सालमा चाहिँ नि चुनाव भयो, फेरि विघटन भयो मनमोहन अधिकारीको बेलामा। त्यति बेला चाहिँ नि अब विश्वनाथ उपाध्याय त्यति बेला प्रधान न्यायाधीश हुनुहुन्थ्यो, उहाँको चाहिँ नि अब एउटा फुल बेन्चमा बसेर चाहिँ नि एउटा व्याख्या गर्यो त्यसले चाहिँ, त्यसले आवश्यकताको सिद्धान्त हो अहिले भनेर चाहिँ नि त्यो अल्पमतको सरकार मनमोहन अधिकारीको सरकारलाई चाहिँ नि फेरि संसद जुन विघटन गरिरहेको छ त्यसलाई पुनर्स्थापना गर्यो। अस्ति पनि भर्खरै चाहिँ नि 77 सालमा चाहिँ नि केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले दुई दुईपटक विघटन गर्नुभयो, त्यसको लामो व्याख्या चाहिँ भइसकेको छ। प्रदेश सरकार पनि तपाईँको चाहिँ गण्डकी प्रदेश सरकार पूर्व कोशी सरकारको बेला पनि त्यो गठन विघटनको बारेमा व्याख्या भएको छ। र अहिले के छ भन्दाखेरि चाहिँ नि 47 सालको त्यो जुन आवश्यकताको सिद्धान्त भनेर भनिएको छ त्यस्तो अवस्था हाम्रो संविधानले चाहिँ छोडिदिएको स्थिति छैन। अब संसद विघटन भयो, संसद विघटन गर्न चाहिँ आवश्यकताको सिद्धान्तमा छ कि त भन्दाखेरि चाहिँ नि हाम्रो संविधानले के छ भन्दाखेरि चाहिँ नि प्रतिनिधि सभाको सांसद भएको व्यक्ति चाहिँ नि जसले बहुमत प्राप्त गर्छ त्यो चाहिँ नि प्रधानमन्त्री हुन्छ, अथवा चाहिँ ती प्रक्रियाद्वारा 76को प्रक्रियाद्वारा प्रधानमन्त्री हुन्छ, त्यसलाई मात्रै संसद विघटन गर्ने अधिकार छ। हेर्नुहोस्, अब सुशीला कार्की चाहिँ नि प्रतिनिधि सभाको कुनै सदस्य मान्ने हुनुहुन्न उहाँ चाहिँ नि, तर उहाँले संसद विघटन गर्नुभयो चाहिँ नि। यो केपी शर्मा ओलीले चाहिँ संसद विघटन सिफारिस गरेर भएको त होइन, यो त सुशीला कार्की नयाँ प्रधानमन्त्री नियुक्ति हुनुभयो र उहाँले विघटन, त्यस्तो अधिकार छ कि छैन त भन्दा संवैधानिक दृष्टिकोणले हेर्दाखेरि चाहिँ नि उहाँलाई त्यो अधिकार छैन। संसद विघटन गर्नलाई त संसदबाट आएको प्रतिनिधि सभा अथवा चाहिँ जो प्रतिनिधि सभाबाट आएको सांसद चाहिँ प्रधानमन्त्री हुनु पर्यो, त्यसलाई मात्रै त्यो अधिकार छ। कानुनको दृष्टि संविधानको दृष्टिकोणले हेर्नु पर्ने भने उहाँलाई त्यो छैन। त्यस कारणले के छ भन्दाखेरि यो अर्थमा पनि के छ भन्दाखेरि चाहिँ नि तपाईँको यो संवैधानिक दृष्टिकोणले संविधानवादका सिद्धान्तको दृष्टिकोणले हेर्ने हो भनेपछि हामीले संविधानको खाकाभित्र रहेर हेर्ने हो भने यो सरकारले संविधानभित्रको चाहिँ नि यो राइट पाउँदैन चाहिँ उसले विघटन गर्ने अवस्था ऊ छैन त्यसलाई। त्यस कारणले गर्दा मेरो निवेदन के हो त भन्दाखेरि चाहिँ नि यहाँनिर उहाँले चाहिँ संसद यो आफैमा चाहिँ के छ भन्दाखेरि अहिलेको संविधानको खाकाभित्र रहेर गैर संवैधानिक छ यो चाहिँ नि
त्यो सही कुरा त तपाईँले नि सही गर्दै हुनुहुन्छ।
हो
हिरो बारको अध्यक्षजीले पनि लगभग यही कुरा गर्दै हुनुहुन्थ्यो, बारको केन्द्रीय अध्यक्षले पनि।
हो हजुर।
तर अहिले आवश्यकताको सिद्धान्त, किनभने अहिले संविधानका धाराहरूमा मात्रै खोतल्ने हो भने त कुनै निकास आउँदैन थियो नि त।
अब यस्तो छ नि, अब 76ले धेरै कुरा विकल्प दिएको छ।
यो सरकारले काम गर्न सकेन भने अर्को सरकार चुज गर्ने ठाउँ छ कि त्यो कुराको लामो व्याख्या मैले अघि पनि भने, सुप्रिम कोर्टले हाम्रो व्याख्या गरिसकेको छ। प्रतिनिधि सभाको चाहिँ नि मान्छेहरू मतलब मानव एकछिन काङ्ग्रेस र एमालेको पार्टीको चाहिँ नि तपाईँको प्रधानमन्त्री उहाँहरूको सहमतिमा गठन भयो, तर त्यसको विकल्प चाहिँ रहेसम्म के छ भन्दाखेरि चाहिँ नि अर्को चाहिँ नि भित्रैबाट रहेसम्म चाहिँ नि आवश्यकताको सिद्धान्त व्याख्या गर्ने खोजेकै छैन। हेर्नुहोस् यहाँ हाम्रो संविधानले चाहिँ त्यो दिएकै छैन, त्यहाँ परसम्म जानुपर्ने अवस्था नै दिएको छैन हाम्रो संविधानले चाहिँ। त्यो संविधानभन्दा बाहिर चाहिँ नि खोज्ने गरी निकास खोज्ने गरिकन परिकल्पना नै गरेको छैन हाम्रो संविधानले चाहिँ। हाम्रो त के छ भन्दाखेरि चाहिँ नि संविधानको धारा 76 को 1, 2, 3, 5 र 7 को कुराहरू छ। हेर्नुहोस्,
अहिले संविधान जीवित छ कि छैन?
संविधान त अब यस्तो छ, सरकारको हिसाबले चाहिँ नियुक्ति भयो नि, त्यो हेर्ने हो भनेदेखि त चाहिँ नि अब संविधान व्यवहारिक रूपमा निलम्बन भइसकेको स्थिति जस्तो देखिन्छ व्यवहारिक रूपमा। तर अब अस्ति भर्खरै राष्ट्रपतिज्यूले चाहिँ नि अब विज्ञप्ति पनि निकाल्नु भएको छ उहाँले, बडो जुक्तिले, शब्द छ है उहाँको चाहिँ नि, जुक्तिले संविधान बचाइयो भनेर भन्नुभएको छ उहाँले। अब यो सरकार गठनको प्रक्रिया हेर्ने हो भने संविधान चाहिँ निलम्बन जस्तो भएको छ, किनभने त्यो परिकल्पना हामीले गरेका छैन। त्यस कारणले आवश्यकताको सिद्धान्त खोज्ने भन्ने काम त भन्दाखेरि चाहिँ नि संविधानको धारा 76 भित्रै रहेर खोज्नुपर्ने स्थिति छ अहिले चाहिँ नि। विभिन्न पार्टीहरू थिए नि त
त अवस्था त त्यो संविधान, मैले फेरि पनि दोहोऱ्याएँ, अवस्था संविधानको धाराहरू कोट्याएर खोतलेर हामी निकास पाउँथ्यौँ र।
अब त्यसो भनेदेखि त यसो गर्नु पर्थ्यो नि त, राष्ट्रिय सरकार सहमति सरकार बन्नु पर्थ्यो, दलहरू सबै चाहिँ पार्टीहरू बसेर त्यस्तो अवस्था हो कि त सहमति सरकार बने हो त यो चाहिँ नि, अनि त्यस्तो त होइन। जेनजी आन्दोलनले तपाईँको चाहिँ नि उहाँको नाम प्रस्ताव गरेर उहाँ आउनुभयो अथवा चाहिँ गऱ्यो भनौँ, उहाँ चाहिँ नियुक्ति हुनुभयो चाहिँ नि, त्यस्तो खालको निकास खोज्या हो त सहमतिको भन्दाखेरि त्यस्तो पनि होइन। भन्दाखेरि चाहिँ नि अब यो अहिले हामीले हेर्दाखेरि चाहिँ नि यो संवैधानिक दृष्टिकोणले हेर्ने हो भने कानुनका सिद्धान्तको यो या त चाहिँ नि संविधान निलम्बन भएको स्थिति हो भने जति पनि हामी संसारमा परिवर्तनहरू हुन्छन् नि, त्यो परिवर्तनमा के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको आन्दोलन हुन्छन्, नहुने कुरा होइन, यो त स्वाभाविक हो। इतिहासमा कैयौँ आन्दोलनहरू भए, तपाईँ नेपालमा पनि थुप्रै भए, 7 सालमा भयो होइन, 17 सालमा चाहिँ संविधान निलम्बन भयो, 36 सालमा भयो, 46 साल 47 सालमा भयो, 63 सालमा भयो। हरेक आन्दोलनमा के हुन्छ भन्दाखेरि चाहिँ नि पुरानो संविधानको निलम्बन हुन्छ। त्यो निलम्बन हुनुको अर्थ त्यो थाती राख्ने हो, फेरि चाहिँ खारेज हुने होइन। जबसम्म चाहिँ नयाँ संविधान आउँदैन तबसम्म के हुन्छ भन्दा त्यो चाहिँ त्यो सुतिराखेको हुन्छ, त्यो संविधान चाहिँ निलम्बनको अवस्थामा हुन्छ,
आफूलाई चाहिएको धाराहरू प्रयोग गर्ने हो।
प्रयोग गर्न सक्छ चाहिँ नि। त्यस्तो स्थिति हो कि त भन्दाखेरि त्यस्तो स्थिति होइन यो चाहिँ नि
बडा जटिल कुरा गर्नुभयो तपाईँले।
हो।
त्यसो भए त तपाईँले त फागुन 21 को जो निर्वाचन घोषणा भएको छ त्यसको वैधानिकतामा कतै प्रश्न उठाउन लाग्नुभयो?
अब यस्तो छ, यसमा यस्तो छ, अब यो तपाईँको वैधानिकता प्रश्न नै उठ्ने कुरा हो। यो चाहिँ पार्टीहरूले सबैले सहमति गरे, अहिलेका जुन चाहिँ प्रतिनिधि सभामा भएका पार्टीहरू छन् नि, उहाँहरूले यो सरकार ठिक छ भनेर, किनभने त्यो भने त जनताको चाहिँ नि जनमतबाट बनेको चाहिँ नि प्रतिनिधि सभा हो नि त। त्यो त जनताको जनमतबाट बनेको जो भोटिङ हामीले हालेर बनायौँ, त्यो जनमतले चाहिँ नि यसलाई वैधानिकता दियो भने त्यो वैधानिकता हुनसक्छ, तर यसले वैधानिकता प्राप्त दिएन भनेदेखि त त्यो हुन सक्दैन चाहिँ नि।
निश्चित रूपमा हो। अझै क्लियर गरिदिनु त, अझै स्पष्ट गरिदिनु त।
मैले भन्न खोजेको कुरा के हो भन्दाखेरि चाहिँ अहिलेको जो प्रतिनिधि सभा जुन संसद विघटन भयो नि, त्यो हामीले भोट हालेर जनताको जनमतबाट बनेको त्यो प्रतिनिधि सभा हो। त्यसमा विभिन्न राजनीतिक दलका चाहिँ पार्टीहरू के छन् भन्दाखेरि चाहिँ नि कोही जितेर गएको, कोही स्वतन्त्र पनि होलान्, विभिन्न पार्टीहरू जितेर त्यहाँ जानुभएको छ। ती जितेर गएका पार्टीहरूले यसलाई वैधानिकता दिए, यसले चाहिँ ठिक छ भन्ने कुराहरू गर्यो भने त्यो चाहिँ वैधानिक हुन्छ, किनभने जनमत त उनीहरूसँग छ नि त। 79 सालमा जुन चुनाव भयो नि, त्यो जनताले कसलाई दिए भन्दाखेरि 88 सिट काङ्ग्रेसलाई दिए, त्यस्तै एमालेलाई दिए, त्यस्तै माओवादीलाई 32 सिट दिए, अरू अरूलाई विभिन्न सिटहरू दिएका छन् नि। त्यो जनमत त त्यहाँ छ नि, संविधान बमोजिमको जनमत त्यहाँ छ नि। उहाँहरूले यसलाई स्वीकार गरेर ल ठिक छ भनेर चाहिँ जानुभयो भने बल्ल चाहिँ यो के छ भन्दाखेरि चाहिँ यसले वैधानिकता पाउन सक्छ। तर उहाँहरूले अस्वीकार गर्नुभयो भने त तपाईँको चाहिँ यसले वैधानिकता पाउने अवस्था हुँदैन
मुलुक फेरि एउटा कन्फ्लिक्ट थेक्न सक्छ र अब तपाईँले जुन कल्पना गर्दै हुनुहुन्छ।
हो। अब यस्तो छ, अब यहाँनिर दुईवटा विकल्प छन्, हेर्नुहोस् खोज्नुपर्ने। म यहाँलाई अर्को नयाँ जानकारी गराउँ।
प्लिज।
भर्खरै अस्ति चाहिँ नि अब अहिले सुप्रिम कोर्टमा चाहिँ नि एउटा रिट पनि गएको छ, अब जाने कुरा तर्खरमा छ, छलफल पनि भइराखेको छ त्यो कुराहरूको बारेमा।
अहिले बन्दी प्रश्न रिट मात्रै सर्वोच्चले दर्ता गरेको स्थिति छ। मैले सुने अनुसार चाहिँ नि, मैले थाहा पाए अनुसार हिजो मात्रै मैले जानकारी पाएको थिएँ, यो रिट दर्ता गर्ने चाहिँ नि खुलाइ पाउँछ नि। अहिले बन्द सबै कुराहरू बन्द गरेर सुप्रिम कोर्टमा चाहिँ नि बन्दी प्रश्न बाहेकको कुनै पनि रिटहरू अहिले चाहिँ दर्ता गर्न मानेको छैन, सबले अर्को सूचना जारी नभएसम्म भनेर भनिएको छ। त्यसैले कुनै एकजना व्यक्तिले चाहिँ के गर्नुभएको छ भने साथी हाम्रै साथी हुनुहोला, उहाँले चाहिँ रिट दर्ता गर्ने अनुमति पाऊँ, त्यो आदेश गरी पाऊँ भनेर चाहिँ रिट हाल्नुभएको छ। अब रिट पऱ्यो भनेदेखि चाहिँ नि अब हिजोको हामीले 51 सालको चाहिँ फैसला हेऱ्यौँ भनेदेखि त्यसपछि चाहिँ नि 77 सालको फैसला, त्योभन्दा अगाडि नै पटक पटक सम्बन्ध विघटनका चाहिँ फैसलाहरू भएका छन्। त्यसको ग्राउन्डको आधारमा हेर्ने हो भनेदेखि चाहिँ नि के छ भन्दाखेरि चाहिँ नि अब यो संसद पुनर्स्थापना हुन सक्ने सम्भावना पनि देख्छु मैले चाहिँ। किनभने संविधानको धारा 76 ले चाहिँ नि संविधानभन्दा बाहिरबाट चाहिँ नि तपाईँको सरकार गठनको पनि परिकल्पना गरेको छैन र बाहिरबाट आएको प्रतिनिधि सभा सदस्य नरहेको व्यक्ति जो बाहिरबाट चाहिँ आउनुभएको छ उहाँलाई त्यो चाहिँ नि संसद विघटन गर्ने अधिकार पनि छैन, उहाँलाई सिफारिस गर्ने अधिकार पनि छैन। राष्ट्रपतिले विघटन गर्नुभयो तर सिफारिस गर्ने अधिकार छ कि छैन भन्दा त्यो अधिकार पनि उहाँलाई छैन। त्यो कल्पना हाम्रो संविधानले गरेको छैन।
देशको पूर्व प्रधान न्यायाधीश भइसकेको व्यक्तिलाई यस्तो कुरा थाहा नहुने कुरा हुन्छ र?
त्यो पनि हो संविधानको धारा 132 बमोजिम चाहिँ उहाँलाई चाहिँ राजनीतिक रूपमा नियुक्ति गर्ने अधिकार पनि दिएको छैन। उहाँलाई चाहिँ नियुक्ति गर्ने त्यो हिसाबले पनि चाहिँ के छ भन्दाखेरि चाहिँ नि उहाँ अब हाम्रो संविधानले चाहिँ के छ भन्दाखेरि सर्वोच्च अदालतका न्यायाधीश भइसकेको व्यक्तिहरू, प्रधान न्यायाधीश भइसकेको, न्यायाधीश भइसकेको व्यक्तिहरू चाहिँ नि कुनै पनि चाहिँ नि नियुक्तिमा चाहिँ नि उहाँहरू इलिजिबल हुनुहुन्न, योग्य हुनुहुन्न उहाँहरू चाहिँ। त्यस कारणले त्यो पनि एउटा लजिक छ। तपाईँको चाहिँ संविधान धारा 132 बमोजिम चाहिँ नि नियुक्ति हुन चाहिँ पनि उहाँ योग्य हुनुहुन्न हो।
नहीं, मैले अर्को कुरा, अर्को एउटा एङ्गल खोजेको, प्रधान न्यायाधीश भइसकेको व्यक्तिलाई यो जुन तपाईँले कुरा गरिराख्नु भएको छ संविधानका, कानुनका, संविधानवादका, उहाँलाई नलेज नहुने भन्ने त कल्पनै गर्न सकिँदैन।
अब यस्तो छ
उहाँै नै बसेर आफ्नै बेन्चमा थुप्रै यस्ता धेरै मुद्दाहरूको, रिटहरूको उहाँले फैसला गर्नुभएको छ, व्याख्या गर्नुभएको छ।
होइन, अब यस्तो छ, उहाँले आफैले विज्ञप्ति पनि निकाल्नु भएको छ पहिला। केपी शर्मा ओलीले चाहिँ नि अब यो तपाईँको अब सरकार जति बेला संसद विघटन भएको थियो नि त्यति बेला उहाँको पूर्व प्रधान न्यायाधीश न्यायाधीशहरू सबै लागेर उहाँले चाहिँ के छ भन्दाखेरि चाहिँ यो गलत छ भनेर भन्नुभएको छ। यो उहाँले नजानेको त भन्न मिल्दैन, किनभने उहाँ अब चाहिँ लामो समयसम्म कानुन व्यवसाय वरिष्ठ अधिवक्ताहरू पनि काम गर्नुभयो, अब प्रधान न्यायाधीश पनि हुनुभयो, न्यायाधीश भएर लामो 8-9 वर्ष चाहिँ उहाँले सुप्रिम कोर्टमै काम गर्नुभयो, उहाँले बुझे। तर के छ भन्दाखेरि चाहिँ नि उहाँले यो परिस्थितिमा चाहिँ नि अब म चाहिँ नि महिला हो, अब चाहिँ जानुपर्छ भन्ने खालको चाहिँ नि कुराहरूको यो आवश्यकताको सिद्धान्तलाई भनेर चाहिँ उहाँले जानुभएको होला चाहिँ नि, त्यसरी जानुभयो होला भन्ने मान्छु मैले चाहिँ नि। अब त्यसरी गए पनि के छ भन्दाखेरि चाहिँ नि अब यो उहाँले या त चाहिँ नि के गर्नु पर्थ्यो भन्दाखेरि यसमा अर्को विकल्प थियो एउटा, अहिलेको संसदबाट चाहिँ नि पारित गराएर तपाईँको चाहिँ जाने भनेर त्यसरी पास गरेर गएको भए त्यहाँ लेजिटिमेसी उहाँले प्राप्त गर्नुहुन्थ्यो। अहिलेको संसदबाट तपाईँको चाहिँ गरेर गरेको भए हुन्थ्यो, तर त्यस्तो स्थिति चाहिँ भएन त्यस्तो चाहिँ नि। त्यस कारणले गर्दा के छ भन्दाखेरि चाहिँ नि उहाँको चाहिँ संविधानको चाहिँ नि दृष्टिबाट आँखाबाट हेर्ने हो भने यो यसले वैधानिकता प्राप्त गर्न सक्ने अवस्था छैन संवैधानिक हिसाबले।
मैले फेरि दोहोऱ्याएँ उपाध्यायजी, के मुलुक अझ पनि यो संविधानकै हामी भित्र रहेर संविधानवादको या संविधानका धारा उपधाराको कुरा गर्ने हो भने अब फेरि एक किसिमको जुन कन्फ्लिक्ट त्यसले सुरु गर्ला, सिर्जना गर्ला, त्यो थेग्न सक्ने अवस्थामा छ र मुलुक?
अब यस्तो छ नि, अब यसको लागि त उहाँले चाहिँ के छ भन्दाखेरि कि त पार्टीहरू अहिले भइरहेका चाहिँ जुन छ उहाँहरूको सहमति लिनु पर्यो। मैले भने अघि पनि मैले निवेदन गरेँ, जनमत कहाँ छ? संसदमा छ, प्रतिनिधि सभामा छ। त्यो जनमतबाट उहाँ, किनभने संविधानले यस्तो छ नि त, संविधानले मन्त्रीको त कल्पना गरेको छ नि 6 महिनाको लागि, संसद नभएको मान्छे 6 महिना मन्त्री हुन सक्छ, तर प्रधानमन्त्रीको कल्पना गरेको छैन। त्यसैले उहाँहरूको चाहिँ म्यान्डेट लिएर चाहिँ उहाँले गर्नुभयो भनेदेखि चाहिँ नि त्यो वैधानिकता प्राप्त गर्छ, मान्नु पर्यो, दलहरूले मान्नु पऱ्यो त्यो कुराहरू। दलहरूले मान्यो भने फेरि त्यो छ। अब यहाँनिर के छ भन्दाखेरि उहाँ एकलकाटै जानुभयो भनेपछि फेरि सम्भव छैन। हजुरले भने जस्तो गरेर फेरि भोलि चाहिँ नि भनौँ न एउटा अन्धकारमा जान सक्ने स्थिति छ। यसको लागि के छ भन्दा उहाँले अहिले पनि चाहिँ राजनीतिक प्रतिनिधि सभामा भएका सबै दलहरूसँग जति पनि छन् उहाँहरूसँग राम्रोसँग समन्वय गरेर सहकार्य गरेर जानुभयो भने बरु त्यो चाहिँ के छ भन्दाखेरि त्यहाँनिर बरु आवश्यकताको सिद्धान्त त्यहाँनिर लागू हुनसक्छ, आवश्यकताको सिद्धान्त चाहिँ नि त्यहाँनिर चाहिँ के छ भन्दा फिट हुनसक्छ। त्यसैले अब यो अहिलेको निकास हो भने त तपाईँको चाहिँ अब निकास त चाहियो चाहिँ नि। त्यस कारणले गर्दा उहाँले फेरि पनि चाहिँ दलहरूसँग चाहिँ नि उहाँहरूको सहमतिबाट चाहिँ जानुभयो भने यसले निकास पाउन सक्ने सम्भावना हुन्छ। तर उहाँ दलहरूसँग सहमति नगरेर दलहरूलाई इग्नोर गर्नुभयो भने फेरि के छ भन्दाखेरि चाहिँ फेरि पनि विग्रह हुने, यो देश अन्यलमा जाने कुराहरू त्यो सम्भावना देखिन्छ चाहिँ।
किनभने अहिले पनि कुनै पनि राजनीतिक दलले आधिकारिक रूपमा चुनावमा जाने या के गर्ने भनेर कुनै कुनै नेताले घोषणा गर्नुभएको, आह्वान गर्नुभएको छ अब चुनावमा जाउँ भनेर, तर आधिकारिक रूपमा कसैले पनि घोषणा गरिसक्नु भएको छैन हैन अहिलेको अवस्थामा। खैर, अब अघि तपाईँ कुरा गर्दै थियौँ हामी, यो तपाईँले आफैले कुरा उठाउनु भएको थियो कि हाम्रा तिनवटा प्रमुख जुन अङ्ग हुन् राज्यका सञ्चालनका, तिनैमाथि आक्रमण भयो। हामी कहाँ 7 सालदेखि अहिलेसम्म धेरै क्रान्तिहरू भएका छन्, सङ्घर्ष भएका छन्, युद्ध भएका छन्। 10 वर्षसम्म माओवादीले हतियारै बोकेर युद्धै गर्यो, तर यति धेरै ठुलो क्षति भएको थिएन। के कारण देख्नुहुन्छ तपाईँले? एउटा जस्ट 23 गतेको रिफ्लेक्ट मात्रै हो 24 गते कि?
अब यसमा दुई तिनवटा कुराहरू छन्। यसमा हामीले एउटै कुराबाट हेर्न चाहिँ विश्लेषण गर्न सक्ने अवस्था नहुन सक्छ। पहिलो कुरा भनेको त 23 सालमा जुन चाहिँ विद्यार्थीहरू जुन नाबालकहरू चाहिँ मरे, त्यसको चाहिँ चरम चाहिँ के छ भन्दा मान्छेमा उत्तेजना चाहिँ भएकै हो काठमाडौँमा चाहिँ, त्यो स्वाभाविक हो।
स्वाभाविक हो त्यो त।
अब दोस्रो कुरा के छ भन्दाखेरि चाहिँ नि त्यो 23 गतेको आन्दोलन र त्योभन्दा अगाडि 22 गतेको जुन तयारी केही केही हल्ला काठमाडौँ अलिक व्यापकै हल्ला थियो चाहिँ नि, ठुलै आन्दोलन हुन्छ भनेर हल्ला थियो। त्यसको पछाडि के के मान्छेहरू चाहिँ ग्रुपहरू चाहिँ नि लागेको देखिन्छ। यहाँहरूले भिडियो पनि हेर्न सक्नुहुन्छ कतिपय ठाउँहरूमा, कतिपय चाहिँ मान्छेहरूले बोले पनि स्थिति पनि छ। म त्यो अब त्यसरी त्यतातिर जान चाहन्न। र मुख्य गरिकन चाहिँ तिनवटा कुराहरूलाई चाहिँ के छ भन्दाखेरि चाहिँ टार्गेट बनाएको देखिन्छ। एउटा चाहिँ नि अब संसद भवन भइहाल्यो, अर्को प्रशासनिक भवनमा चाहिँ भएको एट्याक छ, र अर्को चाहिँ सुप्रिम कोर्टमा भएको एट्याक छ। अब यसको पछाडि के छ भन्दा सुप्रिम कोर्टको बारेमा पनि अब धेरै मान्छेहरूका मुद्दाहरू चाहिँ नि के के मान्छेहरूका मुद्दाहरू जहाँ छन् त्यहाँ त्यहाँ मात्रै हानिएको भन्ने कुराहरू छ हजुरको। जस्तो तपाईँलाई म भनौँ अदालत कहाँ कहाँ हानियो त भन्दाखेरि चाहिँ नि अब यहाँ कैलालीमा हानियो, उता रूपन्देहीतिर हानियो, चितवनमा हानियो, के के अरू जिल्लामा पनि हानियो र काठमाडौँमा गएर तिनवटामा हानियो। खास गरिकन विशेष अदालतमा हानियो, सर्वोच्च र जिल्ला अदालतमा हानियो।
सर्वोच्च र जिल्ला।
त्यहीँ पारिपट्टि तपाईँको चाहिँ नि पुनरायन अदालतमा छ, उच्च अदालत छ, भक्तपुर जिल्ला अदालत छ, अनि त्यसपछि गएर ललितपुर जिल्ला, त्यहाँ चाहिँ नि हानिएको छैन स्थिति चाहिँ। त्यस कारण त्यहाँनिर के छ भन्दाखेरि प्रत्यक्ष रूपमा मुद्दालाई टार्गेट बनाएर हानिएको हो कि भन्ने कुरा चाहिँ पुष्टि हुन्छ त्यहाँनिर चाहिँ त्यो घटनाले चाहिँ। अब दोस्रो के देखिन्छ त भन्दाखेरि चाहिँ नि अब जहाँ प्रशासनिक भवन छ त्यो पनि हाम्रो सामरिक दृष्टिकोणले चाहिँ असाध्यै महत्त्वपूर्ण, पुरातत्व हिसाबले पनि महत्त्वपूर्ण छ। अब त्यो त्यहाँ हान्नुको पछाडिको कारण पनि के छ भने त्यहाँ के के चिजहरू नष्ट हुनुपर्छ, नष्ट गर्नुपर्छ भन्ने उद्देश्यले नै हानेको देखिन्छ चाहिँ त्यहाँ पनि चाहिँ नि। र अर्को भनेको चाहिँ जहाँ संसद भवन हानेको छ त्यहाँ हान्दाखेरि यो संसदलाई नै के छ भन्दाखेरि चाहिँ नि छतविछत बनाइदियो भनेदेखि चाहिँ नि भोलि एउटा खालको चाहिँ नि अब भनौँ न धमिलो पाना माछामा के अरे पानीमा माछा मार्न सकिन्छ भन्ने चाहिँ एउटा हामी सामान्य चर्चा त्यो त्यसो देखिन्छ। त्यसैले टोटलमा हेर्दाखेरि त यो चाहिँ नि व्यवस्थामाथि नै धावा बलेको जस्तो देखिन्छ, किनभने नेपाललाई अस्तित्व बनाइसक्यो भने भित्र खेल्न पाइन्छ भन्ने खालको मनस्थिति देखिन्छ। हामीले हेर्ने भने पटक पटक आन्दोलन सरकारहरू फेर्ने, सरकारहरू पनि तपाईँलाई हामीले लामो इतिहास हेर्ने हो भनेदेखि चाहिँ नि नेताहरू चाहिँ कसैले चाहिँ उत्तरतिर कसैले दक्षिणतिर चाहिँ सम्बन्ध राखेको, कसैले बाहिर राखेको कुराहरू छन्। अब हामीले अझ यति पनि अझ यो पनि छ तपाईँको चाहिँ 62-63 सालको संविधान जुन आन्दोलनको बेला जुन नारा लागेको थियो नि त्यो नाराभन्दा बाहिर गएर त्यो मागभन्दा बाहिर गएर के छ भन्दाखेरि चाहिँ नि संविधानमा धेरै कुराहरू आए भन्ने कुराहरू छ। मलाई लाग्छ चाहिँ त्यो ग्रुप पनि त्यहाँ हाबी हुनसक्छ तपाईँको चाहिँ। त्यस कारण विभिन्न इन्ट्रेस्टहरू लागे चाहिँ छन् त्यहाँ चाहिँ, त्यो ग्रुपहरूले पनि के छ भन्दाखेरि चाहिँ त्यहाँ हानेको छ भन्ने कुरा आम विश्लेषण चाहिँ नि भइराखेको छ अहिले चाहिँ। किनभने त्यहाँ जेनजी आन्दोलनको चाहिँ कुनै सरकारको विषय थिएन त्यहाँ चाहिँ। तिनटै कुराहरू राज्यको कार्यपालिका, न्यायपालिका, व्यवस्थापिकामा तिनटैमा एट्याक गर्यो भनेदेखि चाहिँ नि अब यो नेपालमा चाहिँ नि यो असन्तुलित कायम गर्यो भनेदेखि चाहिँ नि त्यसबाट केही नीतिगत रूपमा फाइदा लिन सकिन्छ भन्ने खालको चाहिँ अब कुराहरू पनि छ। हेर्नुहोस् अहिले अब यहाँलाई लुकाउनु पर्ने कुरा के छ, कालापानीको कुराहरू त्यस्तै आइराखेको छ, लिपुलेको लिपु चाइना र चाहिँ नसोध्या भन्ने कुराहरू आइराखेको छ। त्यसपछि गएर अरू चाहिँ नि अन्तर्राष्ट्रिय ग्रुपहरू जस्तो यहाँको चाहिँ राष्ट्रियताको बारेमा, यहाँको धर्मको बारेमा, हाम्रो संस्कृतिको बारेमा होइन, यहाँको चाहिँ नि एउटा त चाहिँ यहाँको संस्कृति चाहिँ नि समाप्त पार्ने बारेमा, अर्को संस्कृतिको नाममा के छ भन्दाखेरि अतिवाद लाद्ने बारेमा चाहिँ नि यो ग्रुप पनि चाहिँ छ भन्ने कुराहरू छ। त्यस कारण धेरै इन्ट्रेस्ट ग्रुपहरू चाहिँ नि छन्। त्यसले चाहिँ के छ भन्दाखेरि घुसपैठ गरेको कुरा चाहिँ नि धेरै विश्लेषणहरूले भनि पनि सकेका छन्। र अस्तिको एउटा भिडियोमा चाहिँ के छ भन्दाखेरि चाहिँ नि त्यो एउटा मान्छेको चाहिँ नि एउटा जुन मुखमा चाहिँ कालो पट्टी बाँधेको, त्यसपछि ऊ चाहिँ पुरा सशस्त्र रूपले चाहिँ जुन भइराखेको भन्ने छ, त्यसबाट के देखिन्छ भन्दा, के विश्लेषण गर्न सकिन्छ भन्दाखेरि चाहिँ घुसपैठ छ, यिनीहरूलाई केही निश्चित उद्देश्य पूर्ति गराउनको लागि चाहिँ नि कार्यपालिका न्यायपालिका तिनटैमा एट्याक गरेको भन्ने कुराको पुष्टि हुन्छ त्यसबाट।
किनभने जेनजी जुन पुस्ता छ त्यो इमोसनल पुस्ता हो, त्यो त्यस्तो बेलामा जन्मिएको पुस्ता हो जसले अहिलेको संसारको जुन यो टेक्नोलोजीको जुन विकास छ त्यसमाबाट हुर्केको हो।
हो,
त्यस कारण त्यसले यति चाँडो आफ्नो सूचनाहरू आदान प्रदान गर्छ र इमोसनल्ली एउटा स्वाभाविक पनि हो। जुन जेनजी पुस्तामा त्यो विद्रोह आयो त्यो स्वाभाविक पनि थियो, तर फेरि पनि त्यो कुनै सङ्गठित थिएन, देखिँदैन त्यो। त्यो आफ्नो एउटा सामाजिक सञ्जालहरूमा आफ्नो ग्रुपहरू बनाएर रिले गर्ने, आफ्नो कन्भे गर्ने, ल आन्दोलन गरौँ भन्यो, आन्दोलनमा आयो।
हो,
तर त्यस्तो कुनै स्पष्ट माग राखेर, कुनै एउटा अल्टिमेटम दिएर, कुनै नेता तोकेर त्यसरी पनि भएको थिएन। कुनै सङ्घर्ष समिति हुन्छ नि त्यस्तो बनेर पनि भएको थिएन।
थिएन थिएन।
तर तपाईँले अहिले जति कुरा गरेर राख्नु भएको छ, यसको अर्थ त मैले खालि जान्न खोजेको के चाहिँ हो भने यो जेनजी पुस्ताको भावनामा खेलेर तपाईँले भनेका जस्तै केही तत्त्वहरू, आन्तरिक या बाह्य तत्त्वहरू सक्रिय भए या पहिलेदेखि नै एउटा वातावरण तयार गर्न लागिरहेको थिए?
अब यस्तो थियो, यसमा के छ भन्दाखेरि यो जेनजीको नाममा जेनजी धेरै लामो चाहिँ नि पहिलेदेखि चाहिँ नि लामो अवस्था होइन यो। यो जेनजी आन्दोलन गर्नुपर्छ भने त 10-12 दिनको चाहिँ नि मात्रै चाहिँ छोटो अवधिको चाहिँ के छ भन्दाखेरि देखिन्छ। यो 2-4 महिना अगाडिदेखि अथवा 5-7 महिना अगाडिदेखि जेनजीको नामै कसैले सुनेकै थिएन, यो शब्द नै कसैले सुनेको थिएन हजुरको चाहिँ। यो त 5-7 दिन अगाडिदेखि जेनजी आन्दोलन हुँदैछ हुँदैछ भनेर चाहिँ नि बाहिर कुरा आइराखेको थियो। कुरा के आइराखेको थियो भन्दाखेरि अब मिडिया पनि आइराखेको थियो। दुईवटा कुराहरू छ, एउटा पुस्ता हस्तान्तरण कुरा, एउटा चाहिँ भ्रष्टाचारको कुरा मात्रै भन्ने थियो। तर पछि के भयो भन्दाखेरि यसले विकराल रूप लियो। एउटा त तपाईँको चाहिँ नि 23 जुन घटना घट्यो, 20-22 जना नाबालक के अरे बच्चाहरू चाहिँ जुन मरे चाहिँ काठमाडौँमा जुन अब जुन भयो, अब त्यो घटनाको चाहिँ नि एउटा उत्तेजना पनि स्वाभाविक पनि हो, त्यो पनि थियो एउटा चाहिँ नि। त्यही घटनाको देखेर चाहिँ के छ भन्दाखेरि चाहिँ नि यतातिर जस्तो काठमाडौँमा पेट्रोल बम हानिएको छ हेर्नुहोस्, मैले मेरो भिडियोहरूमा चाहिँ हजुरले पनि हेर्नुभयो होला, केही निश्चित निश्चित एरियामा पेट्रोल बम चाहिँ हानिएको छ। त्यहाँ चाहिँ नि सलाई कोरेर तपाईँको चाहिँ नि टाढाबाट अझ 2-3 वटा त सलाई बिच्यो, त्यो जलाई नजलेर तपाईँको चाहिँ के छ भन्दाखेरि चाहिँ नि त्यो फेरि हान्ने प्रयास गरिएको छ, टाढाबाट हानिएको छ त्यो चाहिँ। त्यो त त्यो घटनाहरू भनेको त पेट्रोल बम हान्ने भने त त्यो त कुनै सुनिश्चित तरिकाले हाने हो, त्यो एकै ठाउँ होइन, 3-4 ठाउँ हेर्नुहोस्। काठमाडौँमा त के गरियो भन्दाखेरि चाहिँ नि पशुपति कोषको पनि कार्यालय जल्यो हेर्नुहोस्, त्यहाँ पनि त्यो के छ भन्दा पेट्रोल बम हानिएको छ हेर्नुहोस्। अदालतमा त्यस्तै छ, अनि सिंहदरबारमा पनि पेट्रोल बम हानिएको छ, अनि विशेषमा पनि हानिएको छ। भन्दाखेरि त यो निश्चित एउटा सङ्गठित ग्रुपले चाहिँ नि पहिलेदेखि नै तयारी छ भन्ने कुराको पुष्टि हुन्छ हेर्नुहोस्।
सरकार कहाँ थियो त? यति तपाईँले जुन कुरा गरेर राख्नु भएको छ, सरकारसँग त सबै चिजको इन्फर्मेसन छ, संरचनाहरू छन्, निकायहरू छन्, सरकार चाहिँ के गर्दै थियो त?
अब यस्तो छ, सरकारले यो आकलन नै गरेन हेर्नुहोस्। अब हाम्रो इन्टेलिजेन्स पनि कस्तो भयो भन्दाखेरि खालि जागिर खाएर, अब हुन त आरोप लगाए जस्तो होला यो चाहिँ, एउटा जागिर खाएर बसे जस्तो भयो, कानमा तेल हालेर सुतेको। हाम्रो इन्टेलिजेन्स भनेर त कम्तीमा चाहिँ यो देशभरिमा के हुँदैछ कसो हुँदैछ भन्ने कुरा थाहा पाउनुपर्ने हो नि, तर त्यो कोही छ कि त भन्दा केही पनि छैन हेर्नुहोस्। अहिलेको इन्टेलिजेन्स त कामै लाग्दैन जस्तो लागिरहेको छ मलाई चाहिँ हेर्नुहोस्। उसले कुनै इन्फर्मेसन ल्याउँदैन हेर्नु। सरकारले किन गठन गर्छ भन्दा इन्टेलिजेन्स भने त राज्यमा के के गतिविधि भइरहेका छन् होइन, कानुन विरुद्ध गतिविधि के भइरहेका छन्, असङ्गठित गतिविधिहरू के भइरहेछन्, गैर कानुनी के के भइरहेछन् भन्ने कुरा सबै इन्फर्मेसनलाई गठन गरेका हुन्छ नि राज्यले त्यो चाहेर गठन गरेका हुन्छ नि। तर अहिलेको इन्टेलिजेन्स के देखियो भन्दाखेरि चाहिँ नि पुरै जागिरे प्रवृत्तिको देखियो। त्यसको पनि विभिन्न कारण होला चाहिँ नि, त्यस्तो चाहिँ नि अब राजनीतिक नियुक्तिदेखि लिएर थोरै होला चाहिँ त्यो कुराहरू चाहिँ नि, तर त्यसको चाहिँ नि जुन प्रोफेसनल जुन व्यावसायिक हुनुपर्ने हो नि त्यो व्यावसायिकता देखिएन हाम्रो चाहिँ नि त्यसमा चाहिँ नि। त्यसैले राजनीतिक चाहिँ पार्टीहरूले के छ भन्दाखेरि अझ तपाईँलाई म अझ यो कुरा भन्छु, त्यसको 2-4 दिन अगाडि त चाहिँ एमालेको विधान महाधिवेशन पनि भएको थियो। त्यो महाधिवेशनमा चाहिँ नि तपाईँको पनि त्यो कुराहरू चाहिँ आकलन गरिएन हेर्नुहोस्। त्यसमा प्रधानमन्त्री धेरै कुराहरू बोल्नुभयो, मासलाई उत्तेजित, जेनजीहरूलाई उत्तेजित बनाउनु भयो भन्ने कुरा पनि आएको छ एकातिर चाहिँ नि। त्यसले पनि केही काम गर्यो त्यो महाधिवेशनले भन्ने छ घटना घट्नुमा चाहिँ हेर्नुहोस्। त्यो सानसानो मसिनो हेर्ने हो भनेपछि केही मान्छेहरूले यस्तो पनि विश्लेषण गर्दैछन् कि त्यो एमालेको महाधिवेशन पनि नभइदिएको भए सायद चाहिँ नि मिडियाहरू के अरे सामाजिक सञ्जाल बन्द हुँदैन थियो कि। त्यो सामाजिक सञ्जाल बन्द हुनुको कारण एमालेको चाहिँ नि त्यो विधान महाधिवेशन र त्यसको परिणामस्वरूप चाहिँ के छ भन्दाखेरि हेर्दै हेर्दै विश्लेषण गर्ने मान्छेले त सानो हेर्छ नि। तपाईँको चाहिँ अमेरिकाको चुनावको बारेमा चाहिँ नि नेपालको पनि के न्युज निक्ल्यो, के चाहिँ नि पेपर कन्सेप्ट विचार निक्ल्यो भनेर उनीहरूले विश्लेषण गरिराखेका हुन्छन् हेर्नुहोस्। तर हामी कहाँ त चाहिँ विश्लेषण गर्दै गरिँदैन हेर्नुहोस्, होइन। अब त्यो हाम्रो इन्टेलिजेन्सले कमसेकम चाहिँ त्यो कुराहरूको विश्लेषण गर्नुपर्ने थियो हेर्नुहोस्, के भइराखेको छ, कसो भइरहेको छ, कता गइराखेको छ, समाज कता, सामाजिक सञ्चालन कसरी गइराखेको छ, मान्छेको विचार कसरी आइराखेको छ, समाजमा सोसाइटीले कस्तो खालको विश्लेषण गरिराखेको छ, के के घटना घट्न सक्छ भनेर चाहिँ पूर्वानुमान गर्नुपर्ने हो नि। केही पनि गरिएन हेर्नुहोस्। सरकार त ढुक्क भएर चाहिँ के छ भन्दाखेरि चाहिँ नि उसले बसेको कुनै तयारी नै गरेन हेर्नु। त्यो आन्दोलन घट्ला भन्ने चाहिँ नि तपाईँको चाहिँ नि कुनै अब सिंहदरबारभित्र तपाईँको चाहिँ अहिले अब यस्तो पनि विश्लेषण गर्दैछ तपाईँको चाहिँ नि हाम्रो सेनाको कामै छैन भन्ने पनि भनिन्छ हेर्नुहोस्।
अब त्यहाँसम्म नपुगौँ, एउटा कुरा चाहिँ मलाई सोध्न मन लाग्यो।
हो
हामीले राज्य पुनर्संरचना भन्थ्यौँ नि, 10 वर्षको महान जनयुद्धपछि, माओवादीको भाषाको जनयुद्धपछि हामी जब संविधान सभामा गयौँ अनि हामीले राज्यको पुनर्संरचनाको कुरा गऱ्यौँ।
हजुर हजुर हो
त्यो पुनर्संरचनाको देखिने रूप भनेको हाम्रो 753वटा पालिका र 7वटा प्रदेश, त्यही हो नि।
हो।
भनेपछि तपाईँ कस्तो कुरा गर्दै हुनुहुन्छ अहिले भने हाम्रा जो राज्य सञ्चालनका लागि चाहिने मुख्य जुन संयन्त्रहरू हुन् तिनी संयन्त्रहरू त खालि जागिरी मात्रै खानको लागि बसेका रहेछन्। हाम्रो राज्य पुनर्संरचना चाहिँ कहाँ गयो त?
अब यो यस्तो छ हजुरको चाहिँ, यो कस्तो छ भने यो खास गरिकन कार्यपालिकासँग सम्बन्धित विषयहरू हुन्छ। कार्यपालिकामा कस्तो खालको नेतृत्व गयो त्यसमा भर पर्छ हजुरको चाहिँ। कार्यपालिकाले चाहिँ के हेर्नुपर्छ त भन्दाखेरि चाहिँ देशको सुरक्षा कसरी गर्ने, देशको सेना कस्तो खालको चाहिँ बनाउने, देशको प्रहरी कस्तो खालको बनाउने, देशको चाहिँ इन्टेलिजेन्स कस्तो खालको बनाउने भन्ने कुराको चाहिँ उसले के गर्नुपर्छ, दूरदृष्टि राख्नुपर्ने हुन्छ कार्यपालिकाले। जो प्रधानमन्त्री जो क्याबिनेट चलाएर बसेको हुनुहुन्छ त्यस्तो व्यक्तित्वले के गर्नु पर्यो भने सबै कुराहरू प्रोफेसनल बनाउनु पर्यो। त्यो चाहिँ त्यो उसको जिम्मेवारीको कुरा हो राज्यको चाहिँ मुख्य गरिकन। अब हिजो हामीले चाहिँ जुन संविधानको परिकल्पना गरेका थियौँ, जुन चाहिँ नि अब भनौँ न यो राज्य पुनर्संरचना गर्ने परिकल्पना गरेका थियौँ, त्यो अनुसार चाहिँ भइदिएको भए सायद मलाई यो हुँदैन थियो कि यस्तो कुराहरू चाहिँ नि। संहिताको कुरा गरेका थियौँ हामीले, संहिता भनेको त चाहिँ नि यो अदालत, अहिलेको अदालत भनेको त न्याय त सहज हुनुपर्छ भन्ने कुरा गरेका थियौँ नि। त्यति बेलाको चाहिँ नि प्रत्येक प्रदेशमा चाहिँ नि सर्वोच्च अदालत गठन गरिदिएको भए सायद त्यस्तो अवस्था हुँदैन थियो कि, अथवा आवश्यकता अनुसार चाहिँ नि जस्तो इन्डियामा पनि तपाईँको चाहिँ नि सुप्रिम कोर्टका केही बेन्चहरू छन्, त्यस्तै नेपालमा पनि चाहिँ नि अब संहिताको मोडलमा अनुसार चाहिँ नि हामी चाहिँ संहिता भन्यौँ, तर सर्वोच्च के भयो भन्दाखेरि न्यायपालिका त संहितामा गएन हेर्नुहोस्, ऊ पुरानो ढाँचामा रह्यो हेर्नुहोस्। हामीले चाहेका थियौँ के भन्दाखेरि चाहिँ नि यो व्यवस्था पारदर्शी भन्न चाहथ्यौँ, तर पारदर्शी भएन। हामीले चाहथ्यौँ चाहिँ नि कर्मचारीहरू जो राष्ट्र सेवकहरू हुन्, जो चाहिँ नेता हुन्, मन्त्रीहरू, उहाँहरू चाहिँ जनताको सेवक बन्न चाहथ्यौँ, तर त्यस्तो त भएन हेर्नुहोस्। उहाँहरू ठालुको ठालै हुनुभयो, व्यवहार चाहिँ परिवर्तन भएन। जनताले के चाहथ्यो भन्दाखेरि चाहिँ जनताको घर दैलो आँगनमा सेवा सुविधा पुग्छ भन्ने चाहथ्यो, तर त्यस्तो भएन हेर्नुहोस्। भन्दाखेरि चाहिँ नि करप्सन पनि घटेन, हिजोको सेवा अवस्था पनि घटेन, संरचना पनि घटेन, विकासको मोडल पनि खासै फरक परेन। त्यसो हुँदा के भयो त भन्दाखेरि चाहिँ नि त्यो सबै चिजले पनि यो चाहिँ काम गरिराखेको स्थिति चाहिँ छ अहिले
भनेपछि एक किसिमको बाहिर अहिले शान्त देखिए पनि 25-26 गतेपछि, भदौको 25-26 गते एक किसिमको शान्त हुँदैछ, कमसेकम सरकारले आफ्नो काम गर्दैछ, मन्त्रीमण्डल पूर्णले पूर्णता पाउँदैछ होइन, मन्त्री परिषदले। सरकार अब आफ्नो निर्वाचन एक उसको एकलव्य भावले निर्वाचन गराउनेतिर लागिरहेछ। अब पोलिटिकल पार्टीहरूले के गर्छन् थाहा छैन, तर एक किसिमको तपाईँको कुराबाट एक किसिमको भित्र कतै न कतै उकुस मुकुस छ, सबैतिर व्यथिति छन्, कमजोरी छन्, एक किसिमको उकुस मुकुस छ।
छन्।
मेरो प्रश्न के हो भने मैले जान्न खोजेको यो उकुस मुकुसको जुन वातावरण छ यो 21 फागुन 21 को निर्वाचनपछि केहीले निकास पाउँछ यो उकुस मुकुसले?
अब यस्तो छ, अब राजनीतिक पार्टीहरूले पनि आफूलाई चाहिँ नि अब अलिकति पुनर्विचार गर्नुपर्ने स्थिति छ। अब आजसम्मको स्थितिमा चाहिँ नि उहाँहरूले सरकारलाई सहयोग गरेको स्थिति छैन। अब यसमा दुईवटा विकल्प छ, या त चाहिँ राजनीतिक पार्टीहरूले अहिलेको सरकारलाई चाहिँ नि समर्थन गर्नु पर्यो, समन्वय दुइटैले गर्नु पर्यो, सरकारले पनि गर्नु पर्यो, राजनीतिक पार्टीहरूले गर्नु पर्यो, त्यो एउटा निकास हुन सक्ने। किनभने अब त निर्वाचन घोषणा चाहिँ नि भनेर भनिसक्यो, सबै कुरा गइसक्यो, हामी अब एउटा चाहिँ नि बिचको माध्यम खोजौँ, संविधानले त चाहिँ अब त्यो पनि हामीले ठाउँ दिएको छ नि त। संविधानको धारा 232 देखि 35 सम्म सहकार्य गर्ने, समन्वय गर्ने होइन, अब त्यो सहअस्तित्वको आधारमा हिँड्ने भन्ने कुरा गरेको छ। त्यसैलाई टेकेर पनि एउटा के गर्न सकिन्छ भने राजनीतिक पार्टीहरूले अब जे भयो भइहाल्यो, अब हामी नयाँ सिराबाट जाउँ भनेर एउटा खालको अहिलेका प्रतिनिधि सभामा भएका दलहरू बसेर उहाँहरूले यही सरकारले निकास दिनुपर्छ, अब चाहिँ जे हुन्छ चुनावमा भाग लिउँ भनेर जानुभयो भने एउटा त्यो पाटो चाहिँ हुनसक्छ, त्यो निकास एउटा चाहिँ सहज निकास चाहिँ एउटा त्यो हुनसक्छ। दोस्रो भनेको चाहिँ अब के छ भन्दाखेरि फेरि सुप्रिम कोर्ट चाहिँ को मुख हेर्नुपर्ने हुन्छ। अहिले जुन विघटन भयो त्यो कुरा बदर गरिदिएर चाहिँ नि यसैलाई नै पुनर्स्थापना गरिदियो भनेदेखि चाहिँ नि यो निकास एउटा चाहिँ मैले देखाएको छु। या त
त्यो त झन् अप्ठ्यारो निकास भएन र।
अप्ठ्यारो हुँदैन। किन हुँदैन भन्दाखेरि चाहिँ नि हिजो पनि संसद पुनर्स्थापना भएर संसद गइराखेको स्थिति हो होइन। अब त्यस्तो हुन्छ। अब जेनजीकोहरूको कुराको माग कुराहरू हेर्ने हो भनेदेखि चाहिँ नि उहाँहरूले एउटा निकास के भन्छ, पुराना पार्टीको नेताहरूले छोडिदियो भने सकिहाल्यो नि। जो पार्टीमा राम्रा मान्छेहरू छन् उनीहरूलाई अगाडि बढाए। खास गरी दुईवटा कुरा त हो नि, उहाँहरूको भ्रष्टाचार निर्मूलन हुनु पऱ्यो भन्ने कुरा त हो नि यहाँको चाहिँ नि। अब हामी चाहिँ राजनीति गर्दैनौँ, हामी चाहिँ पुराना चाहिँ पुस्ताहरू चाहिँ हामी छोडिदिन्छौँ, ल नयाँ पुस्ता चलाउने भने त उहाँहरू आइहाल्नुहुन्छ नि, उहाँहरूको मागै त्यही त हो नि।
10 वर्षमा 3 जना नेता नै त्यो कुर्सीको वरिपरि।
बिल्कुल। अब त्यस कारणले गर्दा के छ भन्दाखेरि चाहिँ नि तिनजना नभनौँ, उहाँहरूको चाहिँ जुन सभामुख थिएन सबै पनि अरू पनि छन्, उहाँहरू पुराना नेताहरू सल्लाहकै छोडिदिएर ल तपाईँहरू आउनुहोस् है, अब चाहिँ अगाडि हामी तपाईँहरूलाई सहयोग गर्न तयार छौँ, हाम्रो अनुभव तपाईँहरूलाई सेयर गर्न तयार छौँ, तपाईँहरूलाई सहयोग गर्छौँ भनेर भनिदियो भने त उहाँहरू आइहाल्नुहुन्छ नि। त्यस कारण यो एउटा मैले देखाएको कुरो। या त चाहिँ नि अहिलेको अब मान्छेले अन्यलाई पनि पार्टी निकास त दिनैपर्छ हेर्नुहोस्, किन भन्दाखेरि चाहिँ नि या त चाहिँ नि अहिले भइरहेको चुनावलाई चाहिँ नि सहयोग गर्नु पऱ्यो, यसैबाट जे हुन्छ हामी चाहिँ जान्छौँ भन्ने कुरा गरेर अरू विकल्प पनि त छैन नि अहिले। या त संसद पुनर्स्थापना भयो भनेदेखि चाहिँ नि त्यहाँतिर पनि नयाँ पुस्तालाई चाहिँ नि हामी चाहिँ ग्यारेन्टी गर्छौँ भन्नु पऱ्यो। संसद पुनर्स्थापना भयो भने तपाईँहरू जेनजी पुस्तालाई हामी हस्तान्तरण गर्न तयार छौँ भनेर ग्यारेन्टी गऱ्यो भने त्यो हुनसक्छ फेरि चाहिँ।
त्यसको पनि त कुनै वैधानिक बाटो न प्रक्रिया न हुनु पर्यो।
यस्तो छ नि, त्यो गर्नलाई पनि के छ भन्दाखेरि चाहिँ नि जस्तो संसद पुनर्स्थापना भयो, संसद पुनर्स्थापना भयो भनेदेखि चाहिँ नि उहाँहरूले चाहिँ नि पुराना अब नयाँ जो प्रतिनिधि सभामा चाहिँ नयाँ मान्छेहरू हुन्छ नि, जो युवाहरू पनि त मान्नेहरू छन् नि, पार्टीमा माओवादीमा पनि छन्, एमालेमा पनि छन्, काङ्ग्रेसमा पनि छन्, तमाम मान्छेहरू छन् नि, उहाँहरूलाई प्रधानमन्त्री बनाइदिए भइगयो नि, संसदीय दलको नेता उहाँहरूलाई बनाइदिए भइगयो नि। अहिले पनि 40 नकटेका धेरै मान्छेहरू छन् नि संसदहरू मान्नेहरू,
त्यति सहज छ र नेपालको राजनीतिमा?
त्यो त बनाउनु पऱ्यो नि पार्टीहरूले, उहाँहरूले मान्नु पऱ्यो। उहाँको दिमागमा के छ भन्दाखेरि चाहिँ नि म यत्रो लामो समयसम्म अरूले चलाउनै सक्दैनन् भन्ने छ कि। उहाँहरूले के छ भन्दाखेरि चाहिँ नि म यति लामो समय 20 वर्षमा अध्यक्ष भएँ, अर्को मैले मान्छे नै देखाएको छु भन्ने मानसिकता छ नि त, त्यो
भनेपछि यो अवस्था हो। हाम्रो जो नेतृत्व हो, पोलिटिकल नेतृत्वले अहिले पनि एउटा पुस्ताको भावनालाई अहिले पनि बुझ्न सकिरहेको छैन।
सकिरहेको छैन। अहिले पनि उहाँहरू के देखिन्छ भन्दाखेरि चाहिँ नि उहाँहरू एउटा दम्भ घमण्ड, एउटा चाहिँ भनौँ न चाहिँ मसँग लामो खारिएको अनुभव छ भनेर चाहिँ के त्यो पालिराख्नु भएको छ उहाँहरूले। त्यो सलक्कै छोडिदिने बित्तिकै त नयाँ कुरा आइहाल्छ नि। राज्य त शून्यता स्थितिमा कहिले पनि रहँदैन नि,
रहनु पनि भएन त्यो त।
रहनु पनि भएन, यो त चलिरहने कुरा हो। पुरानाहरू जान्छन्, नयाँ आउँछन्, नयाँ आउँदाखेरि चाहिँ उहाँहरूले चाहिँ नयाँको जेनजीको भावना पनि समेट्नुहुन्छ उहाँहरूले, नयाँ पुस्ताको भावना पनि समेट्नुहुन्छ उहाँहरूले, नयाँ राजनीतिक सबै कुराहरू समेट्नुहुन्छ नि उहाँहरूले चाहिँ। त्यो ठाउँ पनि त रिप्लेस हुनु पऱ्यो नि। त्यो पुस्ता भने त यो त सर्कल हो नि त, पुरानो जाँदै गर्छ नयाँ आउँदै गर्ने कुरा हो नि, त्यो भावना बुझिदिनु पऱ्यो उहाँहरूले।
अन्त्यमा अन्त एउटा तितो अनुभव छ हामी सबैका लागि। पहिले मल्लिक आयोग पनि बनेको थियो 46 सालपछि होइन, तर त्यसको रिपोर्ट कहिले लागू भएन, कहिले कार्यान्वयन भएन।
हजुर भएन
अहिले फेरि एउटा जाँचबुझ समिति आयोग फेरि बनिएको छ, कार्की आयोग होइन। यो अहिले 23-24 को पुरै समग्र छानबिन गर्ने भनेर यो सबैको बेसमा आधारमा यो अबको नेपालको राजनीतिक, सामाजिक, आर्थिक कस्तो चित्र तपाईँले यसो कोर्नु भएको छ?
होइन। अब यस्तो छ, अब यो हिजोको जस्तो अवस्था त रहँदैन, किनभने 7 साल गयो, 17 साल आउँदाखेरि त्यो अवस्था आएन, फरक पर्यो। त्यसै 36 सालमा फरक पर्यो, 47 सालभन्दा फरक पर्यो, 30 हुँदै हुँदै गएको छ। त्यसैले मैले चाहिँ के देखाएको छु भन्दाखेरि चाहिँ अब हामीले सोच्ने कुराहरू चाहिँ के छ भने पोजिटिभ रूपले सोच्नुपर्ने हुन्छ, नेगेटिभ रूपले सोच्नै हुँदैन। त्यसैले अब यो चुनावमा चाहिँ नि पार्टीहरूले चाहिँ सहयोग गरिदिएर उहाँहरूले चाहिँ अब हामी यति जितेर आयो भने तपाईँहरूको चाहिँ जेनजी पुस्ताको चाहिँ तपाईँले प्रतिनिधित्व गर्नुभएको छ, हामी चाहिँ सहयोग गर्छौँ भनेर भनिदियो भनेदेखि चाहिँ उहाँहरूले चाहिँ नि चुनाव गरिदिएर भोलि फेरि पार्टीहरू नै आउने त हुने आखिरी चाहिँ नि उहाँहरू सहयोग गरिदिएर उहाँहरूले समन्वय गरिदिएर आउनुभयो भनेदेखि चाहिँ यो सरकारले पनि वैधानिकता पाउँछ र चुनाव देशको भविष्य पनि राम्रो हुनसक्छ। एक दोस्रो कुरा के छ भन्दाखेरि चाहिँ नि अब हामीले चाहिँ जस्तो म अब 5 वर्ष चाहिँ नि सुदूरपश्चिममा चाहिँ नि मुखिया त भएँ, झन्डै 6 वर्ष चाहिँ नि यो 53 जना सांसद राख्नुभन्दा तपाईँको चाहिँ निर्वाचनको चुनाव अलिकति मोडल बदल्नुपर्छ। अब चाहिँ नि यो सुदूरपश्चिममा चाहिँ 30 जना सांसद राखे पुग्छ हेर्नुहोस्, त्यसको प्रत्यक्ष निर्वाचन नगराउने, पार्टीहरूले चाहिँ मत दिनुहुन्छ, उहाँहरूले चाहिँ सुदूरपश्चिम जनताले चाहिँ नि उहाँहरूले के गर्ने भन्दाखेरि चाहिँ आफ्नो मतको आधारमा चाहिँ के गर्ने भने 30 जना सांसद 31 जना सांसद राखेर घटाएर चाहिँ तपाईँको चाहिँ के गर्ने भन्दाखेरि चाहिँ नि पार्टीले समानुपातिक चाहिँ सबै सांसद मात्रै पठाउने यहाँ चाहिँ होइन। त्यसपछि उहाँले छोटो अनि मन्त्रीमण्डल चाहिँ 4 जना 3 जना 5 जना बनाए हुन्छ हेर्नुहोस्, 7 जनाको आवश्यकै छैन। त्यसको सिस्टम हिजोको भन्दा अलिक फरक ढङ्गले चाहिँ नि त्यो समन्वयकारी ढङ्गले खालको चाहिँ नयाँ कुराहरू गऱ्यौँ भनेदेखि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ नि भोलि चाहिँ अलिक चुनाव, किन अहिले चाहिँ चुनाव पनि खर्चिलो भयो भन्ने कुराहरू छ, धेरै कुरा भ्रष्टाचार भयो भन्ने कुराहरू पनि छ। त्यस कारण यस्तो कुराहरू नयाँ सोच्नलाई चाहिँ नि राजनीतिक पार्टीहरू बिचमा सहमति गर्ने, अहिलेको चाहिँ चुनावलाई या त सहमति उहाँहरूले चाहिँ गर्नु पर्यो, सहमति दिनु पर्यो, चुनाव हुन्छ नयाँ कुराहरू चाहिँ सिर्जना गर्नु पर्यो, या चाहिँ संसद पुनर्स्थापनै भयो भने पनि उहाँले चाहिँ के गर्नु पर्यो भन्दाखेरि सर्लग पुराना कुराहरू छोडिदिएर अब नयाँ सहमति गरेर जेनजी पुस्तालाई समेट्ने गरिकन जानुभयो भने उहाँहरूका मागहरू राखेर, खास गरी उहाँको दुईवटा माग पुरानो पुस्तालाई चाहिँ तपाईँको चाहिँ नि हस्तान्तरण गर्ने, पुस्ता हस्तान्तरण गर्ने अनि भ्रष्टाचारको अन्त्य गर्ने भन्ने कुरा, जुन न्यूनीकरण गर्ने भन्ने कुराहरू छ, यो कुराको सहमति भएर उहाँहरूले बुझिदिनु भयो भने निकास चाहिँ यही हो सबभन्दा मुख्य कुरा चाहिँ।
भनेपछि अहिले यो जुन तपाईँले भनेका यी सबै कुराहरू त संविधान संशोधन नभएर सम्भव छैन।
हजुर
निर्वाचन प्रणाली होला या शासकीय प्रणाली होला, यो सबै कुराहरू या न्यायालयको पनि पुनर्संरचनाको कुरा होला, यसको लागि त संविधान संशोधन गर्नुपर्छ। प्रतिनिधि सभा त अहिले हामीसँग छैन।
छैन,
भनेपछि यो अहिले यो एजेन्डाहरूमा सहमति गरेर निर्वाचन पछि गर्ने भनेको।
हो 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 अहिले एजेन्डाहरूमा सहमति गर्ने, त्यसमा उहाँहरू दुवै पक्ष अहिलेका पार्टीहरू जेनजी पुस्ता लगायतका जति पनि छ अहिलेको सरकार बसेर सहमति गर्ने, चुनाव आउँछ, चुनाव आएपछि उहाँहरूले चाहिँ एजेन्डा चाहिँ पास गर्ने, कसैको दुई तिहाई बहुमत पुनः हुनसक्छ, अब चाहिँ ठुलो कुराहरू संशोधन गर्नुपर्छ, दुई तिहाई बहुमत पुर्याउनु पर्ने हुन्छ, अरू सामान्य कुराहरूमा सामान्य बहुमतले पनि हुन्छ, उहाँहरूले सहमति गरेर सर्लगै संविधान संशोधन गरेर जुन जुन कुराहरू चाहिँ तपाईँको चाहिँ सहमति हुन्छ त्यही कुरा लागू गर्ने गरी गऱ्यो भने त्यो निकास सबभन्दा राम्रो हुन्छ, बेस्ट हुन्छ। त्यो
र अन्त्यमा तपाईँले अघि एउटा राष्ट्रपतिजीको एउटा शब्द कोट गर्नुभएको थियो, बडो जुक्तिले भनेर, होइन? किनकि हरेक पोलिटिकल चेन्ज हुँदाखेरि एउटा के देखिन्छ भने तत्कालीन संस्थापन र विद्रोही पक्ष या आन्दोलनकारी पक्ष र अरू सरकारवालाहरू सबैको बिचमा एउटा गोलमेज सम्मेलन जस्तो अथवा छलफल जस्तो भएर एउटा निकास, अन्तरिम निकास निकासिन्छ। पहिलोचोटि हो सायद त्यो भएन नेपालमा, होइन?
भएन, त्यस्तो भएन, त्यस्तो भएन।
भनेपछि त्यो बडो जुक्ति भन्नेकोलाई अलिकति इलाबोरेट गर्न सक्नुहुन्छ राष्ट्रपतिको?
अब यस्तो हामीले अनुमान गर्ने कुरा हो, अब उहाँको मनमा त हामीले चाहिँ हामी पस्याएको छैन, हामीलाई त्यो कुरा थाहा पनि छैन। दुई तिनवटा कुरा अनुमान गर्न सकिन्छ यसबाट चाहिँ नि। एउटा भनेको त उहाँलाई चाहिँ जेनजी पुस्ताकै चाहिँ त्यो थेक्न नसकेर चाहिँ उहाँले चाहिँ बडो जुक्तिले बचाइयो भनेर चाहिँ त्यो शब्द निकाल्नु भएको होला। या चाहिँ के हुनसक्छ भन्दाखेरि चाहिँ नि देशी विदेशीहरूको चाहिँ जुन हस्तक्षेप हुनसक्छ नि त्यो कुरालाई पनि उहाँले चाहिँ नि कोट गर्नुभएको हुनसक्छ। या अर्को तेस्रो पक्ष पनि हुनसक्छ के भन्दाखेरि चाहिँ नि जो सरकारमा जुन पार्टीहरू हुनुहुन्थ्यो उहाँहरूले तपाईँ नगर्नुहोस् भनेर चाहिँ बढी प्रेसर गरेर चाहिँ के छ भन्दाखेरि चाहिँ उहाँलाई अब हामीले तपाईँलाई राष्ट्रपति बनाएका हौँ, तपाईँ त हाम्रो जनमत लिएर जानुभएको हो, त्यस कारण तपाईँ चाहिँ यो गर्न पाउनुहुन्न भनेर चाहिँ बढी प्रेसर गरेर चाहिँ नि चिज अर्कैतिर जान्छ कि भन्ने हिसाबले चाहिँ उहाँले ठिक्क बिचको एउटा चाहिँ नि भनौँ न समन्वय गरेर चाहिँ उहाँले ल्याएको पनि हुनसक्छ। यो दुई तिनवटा कुराहरूको अनुमान गर्न सकिन्छ हामीले।
अहिले हामीले अनुमान मात्रै गर्ने, एक लाइनमा अब भनिदिनुहोस्, हामी अब यथास्थितिमा रहन्छौँ, पश्चगामी जान्छौँ कि अहिलेको भन्दा अब हामी अग्रगमनमा जान्छौँ भनेको त्यो बडा सुन्दर पिक्चर हुनेछ
होइन, यो त अहिलेको भन्दा अग्रगामी नै जान्छौँ हामी चाहिँ हो निश्चित रूपमा चाहिँ नि।
कि अहिलेको एउटा माग त छ नि त, अहिले पनि अलिकति पछाडि फर्क्यौँ, धर्मको कुरा छ, संस्थाको कुरा छ, राजतन्त्रको कुरा छ, सबै त जोडिएर आउँछ नि त।
अब यस्तो छ, यो समय बलवान हुन्छ भन्छन् मान्छेले, हामी पछाडि फर्किने अवस्था हुँदैन। यो समय जहिले पनि हिजो हुन त अब पञ्चायतकालमा चाहिँ सूर्यबहादुर थापाले पटक पटक भन्नुहुन्थ्यो, पछि अरू नेताले समय बलवान छ भनेर भन्नुहुन्थ्यो। त्यस कारण सबभन्दा मुख्य कुरा के भन्छ, समय बलवान हुन्छ। हामीले चाहिँ नि पुरानो कुराहरू आफ्नो यस्तो थियो उस्तो थियो भनेर धेरै जिद्दी गरेर राख्नु गऱ्यौँ भनेदेखि त्यो चाहिँ के भन्छ, विनाशकाले विपरीत बुद्धि जस्तै हुन्छ। त्यसैले अहिलेको पुस्ताको चाहिँ हामीले भावना बुझेर त्यो अनुसार गयो भनेपछि मात्रै चाहिँ के छ भन्दा निकास पाउँछ। त्यसैले समय बलवान हुन्छ। हामीले समयको प्रभावमा चाहिँ के छ भन्दाखेरि यो अहिलेका हामी सबै जो जेनेरेसनहरू छन् त्यसलाई ढाल्न चाहिँ उपयुक्त हुन्छ जस्तो मलाई लाग्छ।
हामी जानुपर्छ, अग्रगमन हुनु।
अग्रगमन नै जानुपर्छ।
हस्, अब एउटा कल्पना मात्रै हो हामीले गर्ने अहिले, त्यो एउटा चित्र कोरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
हजुर, हवस्, धन्यवाद धेरै धेरै। मैले आफूले चाहिँ बुझेको, जानेको, अनुभव गरेको कुराहरू यहाँसँग समेत गरेँ। यसको लागि पनि जुन मौका दिनुभयो यहाँलाई पनि फेरि फेरि धन्यवाद। हवस्, धन्यवाद।
हस् त, आजलाई यो कार्यक्रम यति नै। आदरणीय दर्शकवृन्द, मैले केही दिनदेखि सुदूरपश्चिमबाट जेनजी पुस्ताको जुन आन्दोलन छ यसले पारेका प्रभावहरू र हाम्रो मुलुकको आगामी दिनमा कुन एक कस्तो खालको हाम्रो मुलुकको एउटा चित्र बन्ला त्यो कोर्ने प्रयास गरिरहेको छु र यो कोर्ने क्रममा, यो बहसको क्रममा समाजका केही विशिष्ट व्यक्तित्वहरूलाई मैले यो कुराकानीको लागि बोलाउने गरेको छु र आज यस क्रममा अधिवक्ता कानुनविद कुलानन्द उपाध्यायसँग हामीले कुराकानी गऱ्यौँ। यो कुराकानी हामीसँग हाम्रो साथमा रहेर हेरिदिनु भएकोमा, सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अर्को दिन कुनै नयाँ अतिथिसँग यही विषयमा कुराकानी गर्नेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।